बुधबार अनुगमनका लागि दरबारमार्ग पुगेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले चारवटा पसलमा छापा मारेर सिलबन्दी गरेको छ। शतप्रतिशत महँगोमा सामान बेचेको भेटिएपछि दरबारमार्ग स्थित लाइन्स स्टाइल इन्टरप्राइजेज, बोसेनी, रिबोक, वाच एण्ड सी र लेभल्स स्टोरेज लेभिजमा विभागले सिलबन्दी गरेको हो। दरबारमार्गका व्यवसायीहरूले 7,615 रुपैयाँ पर्ने जुत्ता 16,490 रुपैयाँ, 1,654 रुपैयाँको टिसर्ट 3,699 रुपैयाँ, 925 रुपैयाँ पर्ने टिसर्ट 1,899 रुपैयाँमा बिक्री गरेको खुलासा भएको छ। यस्तै 1,500 रुपैयाँको घडीलाई 11,000, 1,20,000 रुपैयाँको घडीलाई 2,50,000 रुपैयाँमा बेचेको पाइएको विभागले जनाएको छ।
धेरै मूल्यको डिफ्रेन्ट भएको हुनाले जस्तै एउटा टी सर्टमा 1,754 रुपियाँ उहाँको पर्चेस मूल्य, खरिद मूल्य रहेछ होइन, बिक्री मूल्य चाहिँ 3,790 रहेछ क्या, धेरै डिफ्रेन्ट पाइयो। त्यस्तै गरेर एउटा यो जुत्तामा पनि उहाँको खरिद मूल्य चाहिँ तपाईँको 7,615 रहेछ, अनि बिक्री मूल्य चाहिँ 16,440।
सरकारी अनुगमन चलिरहँदा 20% खुद मुनाफामा मात्रै व्यवसाय गर्न कुनै हालतमा नसकिने दरबारमार्ग विकास बोर्डको भनाइ छ।
यो उहाँले जे काम गर्नुभएको छ खास एक्चुअली भन्यो भने नियतवश, खास राम्रो काम गर्नुभएको छ, तर जुन तरिकाले प्रस्तुत हुनुभएको छ एकदमै गलत तरिकाले। 20% कानुनले के भनेको छ, 20% प्रफिट भनेको छ, तर उहाँहरूले के गर्नु भएको छ, ग्रस प्रफिटको 20%को कुरा गरिराख्नु भएको छ, जुन कुरा असम्भव छ। दरबारमार्गको हकमा मात्रै होइन, दरबारमार्ग त त्यसै पनि महँगो ठाउँ भइहाल्यो, दरबारमार्गको हकमा मात्रै होइन, नेपालको कुनै पनि ठाउँमा जानुहोस् तपाईँले, कहीँ पनि सम्भव छैन।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन गरे लगतै व्यवसायीहरूले दरबारमार्ग क्षेत्रमा पसल बन्द गरेका थिए। सरकारले नै व्यवसायीहरूलाई ठग्न बाध्य बनाएको भन्दै राज्य आतंक बन्द गर्न समेत व्यवसायीहरूले माग गरे।
बजारमा अनुगमनलाई बढाएपछि व्यवसायीहरूले बजार बन्द गरेसँगै विभिन्न प्रश्नहरू पनि उब्जिन थालेका छन्। क्यामेरामा गगन अर्यालका साथमा शोभित थपलिया, काठमाडौँ।